आज चाहिँ यो अशोक स्तूपमा यसरी कलर गरेर आँखा बनाएर चाहिँ त्यहाँ अलिकति उयो ध्वजा तपाईहरुले देखिरहनु भएको छ। यो पहेँलो बार पनि तपाईहरुले देखिरहनु भएको छ। यो मानेमा पनि यसमा पनि लाउँदैछन् र त्यो लाएको दृश्य पनि म देखाउँदैछु। यो यस्तो छ, वरिपरि नै रङ लगाउने भनेर यसरी ध्वजा निकालिरहेका छन्। अब यो सबै ध्वजा निकालेर चाहिँ उनीहरू रङ लगाउन गइरहेका छन्। पहेँलो र निलो रङ लाउनेछन्। यो बारमा पनि सबैतिर रङ पहेँलो लगाउने भनेर आइरहेका छन् भने पुरा पहेँलो रङ लगाउँदैछन्। यस्तो देख्न सकिन्छ र यसरी मर्मत हुन गइरहेको छ। भिडियोमा जस्ताको तस्तै हेर्दै जानुहोला भिडियो। उहाँ दाइ चाहिँ पेन्टिङको लागि जाँदै हुनुहुन्छ माथि, अहिले पेन्टिङ गर्नुहुन्छ अनि देखाउँला। उहाँ दाइ हो। कलर गर्नेछन्। अहिले पुटिङ लगाइरहेका दृश्य देख्न सकिन्छ। यस्तो माथि टुप्पामा चाहिँ रङ लगाइरहेको यसरी देख्न सकिन्छ भने यो धर्कोलाई मेटेर फेरि नयाँ पुटिङ दलेर फेरि नयाँ गरिँदैछ। र यसरी रङ गर्दा गर्दै पानी आइरहेको छ। अब हेरौँ उनीहरूले रङ लाउने कामलाई के गर्दछन्, हेर्दै जाउँ। पानी पर्यो, यसरी देख्न सकिन्छ पानी परिरहेको छ, तैपनि उनीहरू रङ लगाइरहेको छन् भने यस्तो देख्न सकिन्छ दृश्यमा। पानी झमझम परिरहेको छ, भर्खरै पानी एकदम पानी परेर उनीहरूलाई काम गर्नलाई बाधा पुगिरहेको छ भने यो पानीमा ओत लाग्नको लागि उनीहरू आइरहेछन् होला। हेरौँ, त्यो पुटिङ बगाउनु पनि सक्छ। यस्तो सेतो लगाएर पहिला चाहिँ पहेँलो र ऊ थियो भने अहिले सेतो लगाइरहेको छ भने यो पानी परिरहेको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। यो भाइ यसरी कराइरहेका छन् भने पानी परेको बेलामा पनि उनीहरू चाहिँ काम गरिरहेको छ। यस्तो देख्न सकिन्छ दृश्यमा। रङ लगाउँदाखेरि बाधा पुगेको जस्तो देखिरहेको छ यो पानी परेको भएर। यस्तो छ दृश्य, यस्तो छ। यही आँखा बनाउनको लागि गइरहेका छन्, पेन्टिङ लगाइरहेका छन् भने यो आँखा पनि देख्न सक्नुहुन्छ। दाइले उतापट्टि बनाइरहेका छन्, यहाँ भाइ यसरी हेरिरहेछन्। पानी परेको भएर अलि अप्ठ्यारो छ। सेतो रङ लगाए।
मामा मन्दिर यत्तिकैमा राम्रो देखाएको छ है।
भिडियो आयो दाइको।
आयो आयो।
र बुद्धलाई यसपालि चाहिँ यस्तो कालो रङ लगाइदिएका छन् भने अब र यसरी बुद्धलाई रङ लगाइसकेको छ। र बुद्धलाई यसपालि चाहिँ यस्तो कालो रङ लगाइदिएका छन् भने अब र यसरी बुद्धलाई रङ लगाइसकेको छ। र यो पहेँलो रङ पनि लगाइसकेको छ बारमा, तपाईहरुले देख्न सक्नुहुन्छ। अब केही दिनमै यो सिद्धिनेछ, त्यसपछि म तयारी अवस्थाको पनि तपाईहरुलाई देखाउने छु। यसरी बारमा पनि रङ लगाइयो, निलो रङ। ल यसरी सेतो कलरलाई अब पहेँलो बनाइँदैछ, फेरि रङ रोगन गर्दैछ। यो मानेमा पनि रङ लगाइन्छ। अहिले यस्तो छ भने रङ लगाएपछि चाहिँ यस्तो देखिन्छ। ल यसरी रङ लगाएपछि चाहिँ यस्तो देखिँदो रहेछ। रङ लाउँदै हुनुहुन्छ दाइ, उहाँले यस्तो रङ लगाइरहेको छन्।
यसरी बुद्ध भगवानलाई सेतो बनाइएर भोलि कलर लगाएर अनि पर्सि पूजापाठ गरेर अनि मात्रै राम्रो देखिन्छ। यसरी आज सबै भगवान बुद्धहरूलाई बुद्ध भइकन नि यहाँ हरेक बुद्धको आफ्नै नाम छ, तर पनि सेतो कलर लगाएर भोलि चाहिँ कलर वाइज भगवान बुद्धलाई सिँगार्ने छौँ। अहिले चाहिँ तयारी अब भन्नाले त यो त तयारी नै हो सबै कुरा। अब रङ रोगन लगाएर राम्रो बनाइदिएछ भगवान बुद्धलाई। यसरी सबै ठाउँतिर कलर राम्रो लगाएर आज भने बुद्धलाई यसरी कलर लगाएर राम्रो बनाइएको छ। चारैवटा बुद्धहरूको खिचेर आएर अब म चाहिँ सबभन्दा सुरुको बुद्ध देखाउँदैछु हजुरहरूलाई। यसरी रङ लगाएर आज बुद्धलाई राम्रो बनाइएको छ। यो सेतो कलरमा नि भोलि अरू कलर गरेर राम्रो बनाएर हजुरहरूलाई मन्दिर आउने मान्छेहरूलाई राम्रो देखिन्छ।
यसरी बारमा पनि रङ लगाइयो, निलो रङ।
भनेको शिवले भने त्यो भनेछ। म त पिटेको अन्त।
दाइले ठिकै भने।
बिहान आएर भने नि, बिहान आएर भनेर गयो।